प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस-एमाले गठबन्धनको सरकार जति रहन्छ आफ्नो पार्टीलाई पनि त्यति फाइदा हुने बताउनु भएको छ। मंगलबार बिहान नेपालगञ्ज विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले सरकार आफ्नो हिसाबले चले पनि ठिक काम भने नगरेको बताउनुभयो। सरकारले गरिरहेका कामहरू गलत रहेको र यो जनताले यो बुझिरहेकोले आफूले बताउनुभयो। सत्तारूढ दलभित्रै समेत असन्तुष्टि रहेको भन्दै उहाँले आफूहरू सरकार बिथोल्नेतिर नलागेको दावी गर्नुभयो। अर्को प्रसङ्गमा अध्यक्ष दाहालले सामान्य अवस्थामा अध्यादेश ल्याउने विषय लोकतान्त्रिक हुन नसक्ने बताउनुभयो। सरकारले संसद अधिवेशन सुरु हुनुभन्दा केही दिन अगाडि मात्रै विभिन्न अध्यादेश जारी गरेको थियो। संघीय संसदको चालु अधिवेशन गत माघ 18 गते सुरु भएको हो। अधिवेशनमा नरहेका बेला सरकारले ल्याएका 6वटा अध्यादेश दुवै सदनमा पेश भइसकेका छन्, तर दुवै सदनबाट भने अध्यादेश स्वीकृत हुन बाँकी छ।